साला बाप परेशान बेटा से, बेटा परेशान बाप से। ए कहाँ छस् रे? ए पकड उनीहरूलाई। छोरी मभन्दा पनि ठुली भएछ।
ओम दाइले भन्ने के? ओम दाइले भन्ने के?
फाटेको जुत्ता शुभ साइड।
Stand by.
के गरेको के यो?
अच्छा, अरे वाह, हाँ, काठमाडौँको हावा लागेछ। कस्तो लाग्यो?
को हो के यो? कहाँबाट आयो? लैजाऊ त्यसलाई। पहलवान।
ओइ ओइ ओइ।
कट।
हजुर, जसरी यहाँहरूको गीतहरूमा दर्शकले रुचाउनु भएको छ, यहाँको जोडीलाई दर्शकले पुनः यो फिल्मबाट फेरि रुचाउनु हुनेछ भनेर कतिको विश्वस्त हुनुहुन्छ दुई जोडी?
पक्कै पनि मन पराउनुहुन्छ होला, अहिलेसम्म मन पराइदिनु भएको छ अगाडि होइन। हामीले गीत भनेको एउटा त्यो गीत गरेको त होला नि होइन, बाउला भन्ने गीतमा चाहिँ ए त्यो बिर्सेछु, ए अँ त है, त्यो जे रमाइलो मानिदिनु भएको छ भने चाहिँ पक्कै पनि रमाइलो हुन्छ होला।
यो मनमा हमेसा बिर्स्यो है।
पक्कै त्यसमा काम गरिहाल्छौँ हामीले, रमाइलो हुन्छ।
So as a pair like कति धेरै फिल्ममा काम गरिसक्यो होइन, तर एज अ पेयर चाहिँ प्रपर जस्तो कबड्डी कबड्डीमा पनि पेयर थियो, तर त्यो त मेरो मोर लाइक स्पेसल अपियरेन्स थियो होइन, तर एज अ पेयर फुल फिल्ममा चाहिँ हाम्रो फर्स्ट टाइम हो, सो त्यो पनि एक्साइटेड।
हामीले त्यस्तो छैन। रमाइलो हुन्छ।
एकअर्काको लागि कतिको विशेष हुन्छ यो जोडी?
मलाई जहिले पनि सौगातसँग काम गर्न एकदमै इन्ट्रेस्टिङ लाग्छ, किनभने ऊ एकदमै मेहनतको साथ काम गर्छ, एकदम डेडिकेसन दिन्छ आफ्नो क्यारेक्टरमा, र मलाई पनि त्यसरी नै काम गर्नु मन लाग्छ। सो त्यो भएपछि एनर्जी अर्कै लेभलमा पुग्छ।
तपाईँको लागि चाहिँ कतिको विशेष छ प्रियङ्का?
मेरो लागि पनि विशेष उसले भनिहाल्यो, अहिलेसम्म हामीले यसरी काम गरेको थिएनौँ होइन, यति नजिक भएर त्यसरी काम गरेको थिएनौँ हामीले, अलिक पर पर त्यस्तै त्यस्तै टाइपको हुन्थ्यो गीतहरू। तर यसमा चाहिँ नि अब त्यो एउटा रमाइलो समय, रमाइलो सिनहरू पनि छ हाम्रो होइन, त्यसमा पक्कै पनि राम्रो हुन्छ होला भन्नु म एकदम एक्साइटेड छु त्यसको लागि।
हजुर।
त्यो खालको क्यारेक्टर हो, एकदम रमाइलो र फनी क्यारेक्टर हुन्छ। मुभी नै अब फनी छ, मुभी कमेडी जनराको मुभी हो होइन, त्यसले गर्दा त्यो रमाइलो त्यस्तो खालको क्यारेक्टर हो जो चाहिँ रमाइलो तरिकाले प्रेजेन्ट गरिन्छ होला।
हजुर, वीरगन्जको भनेपछि त्यहाँकै लभर्सलाई लिनुपर्छ, एक्टर हो, तर पनि वीरगन्जको लभर्सलाई आफूमा राख्नको लागि कतिको तयार र कस्तो सहज वीरगन्जको जुन लभर्स?
अभियसली एज एक्टर्स यो त हाम्रो डेली लाइफको काम नै हो, डिफ्रेन्ट क्यारेक्टर्समा आफूलाई ढाल्नुपर्छ, जति गाह्रो भए पनि जति सजिलो भए पनि होइन। तर त्योभन्दा पनि एट the same time आफ्नो क्यारेक्टरलाई कस्तो बनाउने पनि आफ्नै हातमा हो कि म यो क्यारेक्टरलाई कसरी लैजान्छु या म यसलाई कस्तो बनाउँछु भन्ने आफ्नै हातमा हुन्छ। त्यो सिनेमेटिक लिबर्टी लिएर काम गर्न रुचाउँछु म, र ऊ पनि I'm sure त्यस्तै खालको छ। म जस्तो काम म जान्छु।
ए हो, कति सुरु भयो?
क्यामेरा।
फाटेको जुत्ता शुभ साइड।
एक्सन।
फाटेको जुत्ता भने उहाँको पनि त्यही नै त्यसलाई सिम्बोलाइज गरेर बनेको फिल्म हो भनौँ न, फाटेको जुत्ता।
ओके, सौगात दाईको रोल के छ यसमा चाहिँ, कसरी एक्सपेक्टेसन भइरहेको छ?
रोल अब त्यही गाउँको अब एउटा केटा हो होइन, जसले आफ्नो बाउको नाक राख्नुपर्ने छ एउटा, त्यो उसको विशेष उसले गर्नु खोजेको काम हो होइन, एउटा गर्नुपर्ने काम हो जुन चाहिँ उसले गर्नु सक्छ सक्दैन त्यो चाहिँ अब पछि थाहा हुन्छ त्यो।
खास त्यो हुन्छ नि एक्साइटेड के लाग्छ तपाईँलाई चाहिँ?
Saugat is a very hard working actor. उसले आफ्नो क्यारेक्टर्सलाई यति सिरियसली पोर्ट्रे गर्छ, यति मजाले क्यारेक्टरमा डुबेर काम गर्छ कि as a co actor it's always fun to work with him. किनभने there is saying नि त, अब आफ्नो को एक्टर अर स्क्रिनमा जो एक्टर छ त्यो
र फाटेको जुत्तामा एकदमै फरक छ। त्यसमा फ्यान्टासी टाइपको मुड थियो, तर यसमा चाहिँ भिलेन छ। अनि कस्तो भिलेन भनेदेखि त्यो मुडमा आउँछ भिलेनमा, तर फ्यु सेकेन्डमा कमेडी बनाएर जान्छ त्यो टाइपको।
ओके, तपाईँ महन्त ठाकुरको रूपमा देखिँदै हुनुहुन्छ, मधेसी क्यारेक्टरलाई किन खालि भिलेनको रूपमा मात्र चित्रण गर्छ नेपाली फिल्मले?
हजुर होइन, यो तपाईँको भनाइ हो। मेरो सोचमा चाहिँ मधेसी क्यारेक्टरलाई नि कमेडी भन्नुभयो कि
भनौँ न कमेडी भिलेन जस्तो।
मधेसीलाई होइन, त्यो सुट गर्नुपर्ने त्यो टाइपको क्यारेक्टर जब राइटरले लेखिसकेको छ भने तलास गर्छ त्यो क्यारेक्टरलाई, अनि त्यसले भेट्यो भने त्यसमा मधेसी र पहाडीको क्यारेक्टरको कुरो आउँदैन।
ओके, एउटा डायलग सुनाइदिनुहोस् न।
यसको अब डायलग के हो?
हजुर, कुनै एउटा अलि इन्ट्रेस्टिङ।
अब हाम्रो प्रियङ्काजी छेउमै छ, किन साला बाप परेशान बेटा से, बेटा परेशान बाप से। ए कहाँ छस् रे? ए पकाड उनीहरूलाई। छोरी मभन्दा पनि ठुली भएछ। Nice height.
Arjun Kumar दाई प्रड्युसर हुनुहुन्छ।
हिँडिसकेर कहाँ पुगेपछि मात्र थाहा हुन्छ, तर पनि यहाँ होस् कसले थाहा पाउँछ र भन्न नि हिँडेको छ।
दाइबाट अन्त्यमा।